नरुनु नि मम्मी, कस्तो रुनु तपाईँ अनि आँखा किन यस्तो अनि मोमो खाँदा त खुसी पो हुनुपर्ने त, किन रुको यस्तो साह्रो अनि?
प्याजको पिरो ल्याऊ। हे तेरिका, यसले त बेजतै गर्ने रहेछ मेरो त।
नरुनु है, आँखामा
च्याउ कस्तो पसिना जस्तै।
नरुनु है, यत्रो मोमो बनाइदिएपछि खुसी भएर बस्नु छैन।
साथीहरू रुको चाहिँ होइन यो प्याज।
यसरी बस्नुपर्छ होइन। सर्ट पनि च्यातेर यो धेरै एक किन्नु चाहिँ मैले यो 12 क्लासमा किनेको, तर अहिले ठुलो क्लासमा पुगिसकेँ होइन। तर मेरो चाहिँ यस्तो भएको साथीहरू, साथ भन्नुपर्दाखेरि चेस खास गरी भन्नुपर्दाखेरि होइन, 3-4 वर्ष मैले कोक खाएको थिइनँ।
चेस।
आज धेरै खाएको कस्तो आउँछ खासै कस्तो खानु चाहिँ मन लागेको छैन। सो हेलो गाइस, सबलाई स्वागत छ नयाँ एउटा फ्रेस भिडियोमा। This is your boy Himal. So after long time no see भन्दाखेरि पनि अस्ति लागेको भिडियो अस्ति भ्लग हेरिहाल्नु होला होइन। सो के कस्तो लाग्यो तपाईँले मन पराउनु धेरै धन्यवाद। र आज रहेको छ तपाईँले थाहा पाइसक्नु भयो थम्बनेल what the video भनेर होइन। अहिले चाहिँ ट्याक्क दिउँसोको 1-1:30 बजिरहेछ अनि यस्तो तातो घाम छ नि। म चाहिँ भर्खर इटहरी गएर काम थियो। सो काम सकेर अनि आज चाहिँ फेरि मम्मीले के भन्नुभयो, मासु लिएर आइज रे राँगाको भन्, त्यो पनि किमा बनाएर। सो किमा लामो त लाइन छैन, बिहानदेखि लाइन छैन, यस्तो गरिन्छ पसिनै पसिना नि। अलिअलि प्याज काटेर आएको, अझ मैले प्याज पुगेर आएँ, मम्मीले भएर मुनिबाट प्याज लिएर आउनुभयो। सो पिठो चाहिँ यहाँ डो बनाइसक्नु भएको छ यहाँनिर, कता गयो प्लास्टिकमा यहाँ यसो हालेर राखिरहेको छ, अहिले आउँछु। अहिले फेरि हावाको गाली खाइन्छ साथीहरू है। चट्टसँगले यहाँ मौसम यस्तो दामी बबाल छ, घाम लागेर टिलिक्क छ, देख्न सक्नुहुन्छ यहाँ है चट्ट पारामा। फुलहरू पनि छ हाम्रो, टक्कै यत्रो भइसक्यो झ्याङ्गिसक्यो, मजाको हुँदैछ। अनि भित्र चाहिँ के गर्छ मम्मीहरू मासु ल्याएको छ, प्याज काटिसकेको मैले आधा भन्दा बेसी काटिसकेको छु, प्याज पुगेन अरे। अनि के छ त म चट्ट पारामा प्याज काट्दै अनि मुस्कान फेरि बोलो सानो लासा सकेको यस्तै अलिक फोहोर फोहोर छ है, त्यस्तै हो। यहाँ प्याज काट्दै काट्छ, यहाँ मासु मुनि मुनि छ। यहाँ हाम्रो अदुवा लसुनको पेस्ट भयो। यहाँ प्याज मैले काट्थेँ, अब प्याज छिल्नु ठुल्ठुलो प्याज ल्याएको थिएँ, ठुल्ठुलो प्याज देख्दिनँ। अब त्यही ठिकै छ। अब म प्याज मजाले काट्छु, टक्क मसिनो पारेर। यस्तो भइरहेको छ, आँखा पुरा आँखा रातो रातो देखिरहेको होला, आँखा प्याज आँसु आउँछ नि त। अनि सब किमा चाहिँ म ठिक्क बनाएर रेडी गरिदिन्छु, मलाई मोमो बनाउनु चाहिँ आउँदैन। अनि यहाँ मम्मी चाहिँ डो बनाइसकेको पिठोको। सो एकछिन हावा बसौँ, लाइन पनि छैन, मर्ने बेला भएर चाहिँ हावा यहाँ आउँछ कि एकछिन बसौँ है, त्यस रमाइलो छ। अनि नयाँ हुन्छ च्यानलमा एक सब्सक्राइब हानिदिनु पऱ्यो, लाइक अनि कमेन्ट हानिदिनु पऱ्यो। अब चलेको छैन आज त, यस्तो गर्मी छ नि, घाम हेर्नु नि, घाम यहाँ यस्तो घाम लागिरहेको छ। म सिनेमेटिक हालिदिउँ क्या हो है, सिनेमेटिक हाल्छु ल, सिनेमेटिक हेरिहाल्नु होला के कस्तो लाग्यो। कपाल ठुल्ठुलो भइरहेछ होइन, खै कहिले काट्नु थाहा छैन, त्यो फिक्स छैन कपाल कहिले काट्ने भनेर। यसरी बुझ्नुपर्छ होइन। सर्ट पनि च्यातेर यो धेरै एक किन्नु चाहिँ मैले यो 12 क्लासमा किनेको, तर अहिले ठुलो क्लासमा पुगिसकेँ होइन। तर अनि हिजो भर्खर निकालेँ, अस्ति निकालेको थिएँ, तर मैले आएर चाहिँ लगाएको आफ्टर लङ टाइम 2 वर्षपछि। घर पनि चिलाइरहेछ, गर्मी छ, बिहान भर्खर नुहाएको, फेरि दिनमा 15 पल्ट नुहाएको जस्तो भइरहेछ। गाडी यस्तो घाम, मान्छेहरू कहाँ गएर आउँछ यस्तो यस्तो घाममा हेर्नु नि, यस्तो घाममा हाफ बेस लगाएर गाडीहरू। अब एकछिनमा हाइसहरू पनि आउने बेला अब काठमाडौँबाट यही बाटो आउँछ अरे, कहाँ सबै हाइसहरू यही बाटो आउँछ। सो फुलमा नै पानीहरू त ठिकै छ, राम्रै छ, मलजल भइरहेछ। त्यो त यस्तो राम्रो राम्रो देखिरहेछ होइन, यहाँ हेर्नु नि यस्तो राम्रो भइरहेछ है। ल त्यही हो, अब म फेरि म के प्याज काट्दैछु, म प्याज काट्न जान्छु। सो प्याज काटेर किमा रेडी भएपछि भेट्छु है त्यसपछि है ल। किप वाचिङ भेटाउँछ। यस्तै यस्तै भ्लग छ, छोटो मिठो भ्लग हुन्छ। हिजोको न लाइक कमेन्ट सेयर सब्सक्राइब हालिदिनु है त।
नरुनु म यहाँ कस्तो रुको अनि आँखा किन यस्तो अनि मोमो खाँदा त खुसी पो हुनुपर्ने, किन रुको यस्तो साह्रो अनि?
प्याजको पिरो ल्याऊ। हेत्तेरिका, यसले त बेजतै गर्ने रहेछ मेरो त।
नरुनु है, आँखामा हेर आँखा आँसु बनाएर
च्याउ कस्तो पसिना उस्तै।
नरुनु है, यत्रो मोमो बनाइदिएछु खुसी भएर बस्नु छैन।
साथीहरू रुको चाहिँ होइन यो प्याज।
यहाँ यत्रोजना मोमो भयो नि प्याज यहाँ आज यति काट्नु लागेको खुसी भएर छोडेर उहाँ नाकमा आँसु आइसक्यो। हेर नरुनु नरुनु,
प्याजको कमाल है यो।
ल अझै फेरि रुनु फेरि हेर न फेरि
आँखा हेर्नु भएको छैन, नकराइजानु। राल सिकान भइसक्यो म, राल सिकान भइसक्यो, नाकमा पनि छुइसक्यो।
के भयो अरे? नरुनु है, यहाँ हाल्नु त यसो गर नि, लाइन चाहिँ बल्ल बल्ल साथीहरू फेरि घुम अब फेरि नि नरुनु भन्छु, हेर न आम्मा रुको फेरि। म चाहिँ प्याज काट्नुतिर लाग्छु है यहाँनिर। ठुक्क भन्ने बित्तिकै कस्तो म त कहाँ को चाहिँ मरेको छ लाइन गएको पनि कुनमा घिसिङ लगाइयो गर निक्दो गर भनेर हो कि क्या काटेको काटेको सक्छ लाइन त। पछि जेसुकै होस् म प्याज काटेर लाग्छु। अब मम्मीले खिचिदिनु भने हेरिहाल्नुहुन्छ। त्यही हो प्याज काट्दैछु मोमोको लागि। थियो मम्मीले अब खिचिदिन्छ हुँदैन थाहा थिएन, तर मम्मीले खिचिदिइहाल्नुभयो भिडियो, किनकि मम्मीले काम सकेन, प्याज छिलिदिइहाल्नुभयो। यहाँ मसला हाल्नु तर अब नुन चाहिँ हालिदिइहाल्नुभयो। अनि अब अहिले
त पनि त रुन्छेस् होला नि त। अब मलाई मात्रै भनेको थिइस् त अघि प्याज छिल्दा म रोएँ, अब काट्दाखेरि त छोरा पनि रुन्छ होला नि त।
थाहा छैन खै
अब बुहारी रुनु पर्ने, छोरै रुइदिने पर्यो अब यहाँ।
म त बुहारीले बनाउँछ नि अब,
ल ल मोमोको मासु चाहिँ यहाँ छ है, ठ्याक्कसँगले यहाँ प्याज काट्दैछ।
म रोदिनँ जस्तो लागेको छ मलाई।
रुँदैन होला, आँसु झर्नु आँटिसक्यो। कपाल काट भनेको कारण ऊ जग्गर जस्तै भइरहेछ।
म भिडियोमा ताल बनाइहालेको।
यो कति वर्ष अगाडिको सर्ट हो यो पनि, यो मैले अस्ति दराजको कुनाबाट निकालिदिएर चाहिँ लगाएको, नभए लगाएको थिएन।
खोइ
आँसु आयो क्या हो?
खै छैन आएको के आउँछ तर खिचिराख्यो नि त, काम के छ र?
मेरो काम केही छैन, म त महारानी हो, बसी बसी खाने मान्छे हो, केही गर्नु पर्दैन। अब
आँसु होइन पसिना चाहिँ आइसक्यो।
लाइन पनि एकैछिन आयो गइहाल्यो,
खोइ आँसु आएको
आँसु नै आएन।
खोइ
के भएको छ नि? त्यो मैले उयो गरेर होला नि, आयो होला।
के पसिना चाहिँ आयो नि,
ए आँसु नै आयो।
निधारो आँसु आउँछ नि अब।
यो चाहिँ के हो त नि? यो चाहिँ यो
कहाँ हो त तपाईँ नजिक
दाँत देखाइदिएको नि 10 पैसाको। चक्कुको पनि बेर चाहिँ भाँचेको छ, धेर बल गरेर मासु काटेर यसले।
अब चाहिँ हजुर पुरा भन्दा त
राल चाहिँ नमिसाइ त्यहाँ सिगान चाहिँ चुहाएर फेरि
यो हिसाबले आउँछ यस्तो छ।
बिना पैसाको आँसु। लु त ल, के भयो? किन रुको? किन रुको? हाँस्छ साला रुँदाखेरि, रुँदा पनि हाँस्छ, नाटक। को आयो? कसलाई हेरेको नि त्यसरी? आमा खानु त्यति सजिलो छ?
आँसु पनि आयो होइन।
ए
अब यहाँ यसरी यहाँ देखाउने भयो। अघि अब त्यत्रो मोमो कहिले खाइसक्नु भयो त, सबैलाई देखाउने, अरू देखाउनु नि अब त। त्यत्रो मोमो कहिले खाइसक्नु म
ए कहिले भने
ल यत्रो म एकछिन केमा चाहिँ भेट्छु यहाँ के।
के बोल?
ल साथीहरू होइन, केमा त्यस्तो भएको छ, पुरै बोसो छ होइन।
भरे फाइनली त कस्तो नराम्रो देख्यो, तर यो मिठो छ। अनि यहाँ मम्मीले चाहिँ यहाँनिर हुन्छ मम्मी। टक्क हामी चाहिँ अगाडि यस्तो मौसम हेर्दै एउटा हरियो परी हेर्दै म मम्मीले बनाउनु भएको एउटा यहाँ सिया बनाइसक्नु यसरी। तर मेरो चाहिँ यस्तो भएको साथीहरू, जस्तो मुख त्यस्तै हो, तर जे खानु हो। यो चाहिँ मेरो फर्स्ट ट्राई हो आजको चाहिँ होइन, अरू बिहान यसो ट्राई गरिरहेको हुन्छु, तर म बनाउँछु हेर्दै गर्नु होला है त। ल साथीहरू, गर्मी भएर पुरा भएर चाहिँ होइन, मैले पिठो म के अरे पिठो हेरेँ, यो मोमोको बाहिरको जुन पिठो हुन्छ नि त्यो भयो होइन। यता मम्मी हुन्छ यहाँनिर यत्रो, अनि अट्दैन,
कस्तो आउँदैन भन्छ हौ न, यसरी लु म आफै बनाउँछु छोरी, त्यो बनाउनु न अहिले अट्छ कि अट्दैन म देखाइदिन्छु, नचल त्यहाँ।
यो अट्दैन, यो म यत्रो यत्रो यहाँ हेर्नु नि, यत्रो कहाँ अटाउन सक्छु यार म, टन्का गर्दो रहेछ मम्मीलाई। अनि यहाँ मम्मी पनि हुन्छ यतापट्टि, म यहाँ राख्छु, यहाँ कहाँ अटाउनु भनेको क्या। ल बनाउनु ल,
यति नाथे गर्नुलाई कति आपत परेको, यसरी यसरी चमक्क पारेर।
चमक्क होइन क्या, चुमुक्क।
ए ए खोइ त अन्त मसलै बेगर नबना छोडे नआउने।
ए एउटा ट्राई गर्छु म त।
यता यो तन्केर उयो भयो, पातलो भएर पिठो अलिक बाक्लै बनाउनुपर्छ। यति हालेर त कहाँबाट हुन्छ खोल मात्र।
मैले बनाएँ यसो गरेर यसरी।
आन्टीहरू भर्खर भात खाँदैछ, सबै अहिले भर्खर भात खाएको हुन्छ होला। म किन सबै बसिरहेको
साथीहरू मैले बनाएको हेर्नुहुन्छ, फाइनल लुक छक्क पार्नु छ यस्तो बनाएको।
भएन बनाए के त्यस्तो नाथे मुखको प्यार प्यार मात्रै केही न कामको बनाएछ, केही न कामको।
कस्तो के भएर है, के भएर है
त्यस्तो पनि हुन्छ।
मम्मीले बेलेको फेरि हत्ता त क्यामेरा उठाएको देख्ने त्यो हत्ता त म
हाँसेको छु नि,
यस्तो देखेको यस्तो छ। यहाँ चाहिँ हाम्रो एक भाँडा भरियो होइन, अर्को भाँडा भरिसक्यो। यो बिचको दुइटा चाहिँ मैले बनाएको,
कस्तो राम्रो छ त, चाइनाबाट मगाएको त, चाइनाबाट मगाएको।
कस्तो होला अरे। अनि अर्को भाँडा यो भरेपछि ट्याक्क मैले चाहिँ भित्र रहेर तताउनु पनि तताउनु पर्ने हुन्छ, अनि गम खानु पर्ने हुन्छ। यहाँ चाहिँ मम्मी बनाउँदै हेर्नु है त, मम्मीको कला
बाफ्रे, यस्तो घाममा पनि मोमो बनाएर खान्छ भन्दा होला मान्छेले। खानु भनेपछि जाँगर चाहिँ चल्ने नै रहेछ।
आमालाई विशेष
छोरालाई नै के को आउनु बित्तिकै लिएर आएर त अनि बनाइहाल्नु भन्छ, अनि बनाइदिनु पऱ्यो।
मैले बनाएर फेरि अहिले मोमो किमा 3 दिनदेखि भयो लिएर आइस ल्याइज भने मैले बल्ल आज लिएर आएको, अनि ठुलो कसलाई खानु लगाएको कुरा बुझ्नु नि हो होइन त नि।
कसले बनाएर त? हो
यो बदाम पनि भएको छ, बदामै खानु पर्छ जस्तो छ। अचार पिस्छु। ल त्यो साथीहरू अब एकैचोटि कस्तो पाक्छ हेरौँ रामा होइन। अब 25 मिनट यसलाई पकाएपछि मजाको खाने बेला हुन्छ। कस्तो हुन्छ एकछिनमा हेरौँ है त। एकछिन
पछि तिम्रो चाहिँ 30 मिनट पकायो पाक्दैन।
ठिकैको रामा छ, त्यस्तो रामा छिप्पेको छैन त। मासु मैले लिएर आएको रातो थियो, भैँसीको मासु भएर फ्याल फ्याल हुन्छ, रामा चाहिँ चकचक उयो थियो क्या मासु नि। कला खा ना कत्रो फुल्याउँदै बनाउँदैछ।
यो त यो भइगयो,
तपाईँ बेसी खाँदै हुन्छ क्या
गिलो भएको छ पिठो चाहिँ
त्यो, अहिले भरे फुट्यो भने नि सब फुटेको छ तपाईँलाई दिन्छु, सबै तेलै तेल निस्किन्छ बाहिर अहिले।
निस्कियोस् न त, तेल भयो भने टाँसिँदैन।
पाक्यो पाकेन एकपल्ट हेरौँ है त। सब मुहालाई लागेको छ।
ल साथीहरू खानु बसियो ट्याक्क पारामा। म हाल्दिनँ अचार, यहाँ सर हाल्दिनँ बाबाले छस्स पारेर।
धेरै नलगा भयो भन्दैछ, धेर भोलि
खोल्नु नि पङ्खा हौ।
त्यो के आगोले पकाउँछ एकदम उडाउँछ।
ल साथीहरू हामी रेडी भइसक्यौँ, मोमो पाकिसक्यो हाम्रो चाहिँ होइन।
दाइलेमा
देख्न सक्नुहुन्छ यहाँ ट्याक्क पारामै मोमो, यहाँनिर यो चाहिँ बफ मोमो। थम्ला खिच एउटा ल, अलिकति यहाँ माथि यहाँ यसरी उहाँ हेर्नु नि, हेर्नु नि, ए मजाले थम्ला भइसक्यो साथीहरू होइन।
अघि आँसु आएको, अहिले के
अहिले मुखमा घाँसो गरेको मैले चाहिँ साथ भन्नुपर्दाखेरि चेस खास गरी भन्नुपर्दाखेरि होइन, 3-4 वर्ष मैले कोक खाएको थिइनँ, आज धेरै खाएको कस्तो आउनु थाल्यो।
चेस
खासै कस्तो खानु चाहिँ मन लागेको छैन, तर
ठुल्ठुलो मोमो छ, अलिक टुक्राएर खानु पर्यो नि,
कस्तो उयो हुँदो रहेछ। फेरि खोल्नु नि गर्नुभयो, फेरि खोल्नु नि ना कति भएर कस्तो कस्तो हुँदो रहेछ। 3-4 वर्ष खाएको मोमो टेस्ट गरेर भन्नु रिभ्यू।
तातो होला नि त फेरि अलिक मुख खोल्ला,
बबाल छ साथीहरू,
अलिक पाएको छैन क्या हो,
कस्तो पाक्दैन हौ बबाल। कस्तो भन्नु नि त म
मिठो छ नि,
यो मोमोले फटाफट खाएन भने जमी अघि त थाहा भइहाल्नुभयो कति पुग्छ त्यो भनेर। यस मिठो भएको छ।
मिठो दामी भएको छ। यति 2 बजेको उसमा पनि पकाएर खाइयो, घाम पनि खानु मन लागेपछि होइन।
2:30 बजी यो चाहिँ हाम्रो खाजाको रूपमा लिनु होला। चटपट गऱ्यो भएको छ, त्यो खोलिएको छ, दामी छ तर यो चाहिँ मैले बनाएको मोमो साथीहरू।
ग्यास बन्द गरेको
अँ मिठो भएको छ, त्यसले फटाफट खाइरहेको छु।
10 बजे भात खाएको, अहिले 2 बजे 2:30 बजे नास्ता होइन।
यस्तो खासै कोक चाहिँ मेरो स्प्राइट ठिक लाग्यो मलाई त।
तेल निस्केको
पहिला पहिला हामी टरेमा मोमो खाँदाखेरि पनि स्प्राइटै हान्थ्यौँ क्या। मान्छेलाई बेसी कोक मनपर्छ, के के छ कुन कोकमा चाहिँ मेरो कतिवटा मोमो छ अरे यहाँ।
10वटा म चारवटा खाएँ, उसले 9वटा खाइसक्यो।
गर्नु त।
मिठो भयो नि त। मोमोसँग कोक खानु पाउँदा अचार
भयो
मोमो होला त अनि खानु नि। दुई भाँडा सकियो
छ अलिअलि
खानु, म त भयो यति नै, म सक्दिनँ।
उठ्न अल्छी लाग्यो मलाई।
दुईवटा भाँडा खाली भयो, ठ्याक्क बनाइहाल्छु।
दुई भाग आउँछ नि
अट्छ होला अलिक, अर्को पनि चाहिन्छ होला। त्यो अलिक नखाइसकेको राख्नु त्यो पल्लोमा, उयो भाँडामा सेलाएपछि अलिक
आधा योभन्दा बढी खान सक्दिनँ म।
पिरो चाहिँ मुछ्नुपर्छ क्या।
यो मोमो एउटा खान्छु बरु। अचार खै त्यहाँ त तपाईँ चाहिन्छ होला नि फेरि। दसवटा मोमो मम्मीको 8वटा मोमो अब।
तेरो 11 भयो
अनि त्यहाँको 9वटा त आएपछि त नि आफै 11 भइहाल्यो नि।
अन्त 10वटा भन्छस्।
अझ फोडेर खानुपर्छ अझ रमाइलो लिली
बेसी तेल छ, रिसाउँछ होला।
मिठो छ बबाल।
धेरै दिनपछि खाएको।
यस्तै हो क्या यो मेन। अब यसलाई यो मसला नि
ए गइहाल्छ अब गर्मीमा त तातो पानी हुन्छ।
गाँडा खस काट्दा केही हुँदैन त, यसो हेर्दा चाहिँ राम्रो हुँदैन। टक्क पानी त्यो उसिन्ने, बफिहाल्ने, बोइल गर्ने, हालिदिने।
पर्दैन
यतिको खाइदिनु। अब
नखानु।
कसले खानु खान्छ त खाँदैन, यति मात्र। यो अब भरे भोलि को खानु सुरु गऱ्यो, अब देखेपछि खानु लागिहाल्छ होला। अब साँच्चै त्यसै घाममा फ्रिजमा कोक यति मात्रै कोक हुँदैन नि, एक हप्तासम्म एक महिनासम्म रोको इतिहास छ क्या हाम्रो घरमा। दुईजना कोक मगाएको थियो, तर हिजो आन्टीहरू आउनुभएको थियो र यसो खोलेको थियो, अनि कोक पनि भइदिइहाल्यो।
आन्टी भन्छ।
धरानको आन्टी हौ, कुरा बुझ्नु छैन। एडिटर त मै हो, मैले त काटिहालेँ।
त्यो त अमन भयो बोसोले।
सक्नु भएन अर्को पनि, सक्नु भएन अर्को पनि, बोल्नु हुँदैन मम्मी। छोरोलाई जोस चलेपछि गर क्या, खायो।
तेल नलगा नि धेर भनेको नि त्यो
मुसिनु परेन ल त, नाटक नदेखाइ खाने, तर अब 8 र 7 र खाइसक्नु भयो, एउटा खानुलाई अब त नाटक नदेखाउनु भयो। धन्न छोराले बनाएर काटकुट गरेर मोलेर पायो भन्नु नि बनाएर।
भन्न आमाले चाहिँ बनाइदियो भन्न,
ए बनाउने के त्यो खपडा जस्तो घुमाइदिएको म बनिहाल्थ्यो।
बनाएर त होला देखेको नतिजा।
बनाउँछु म कुनै दिन, कुनै दिन यस्तो एउटा प्लान छ नि, मोमो कस्तो प्लान खाने प्लान छ भने नि, यहाँ होइन उतापट्टि च्यालेन्ज गर्छु म, यतापट्टि होइन कि उतापट्टि। आज मैले खास भिडियो मोमोको भिडियो धेरै भयो अन्त आइरहेको थियो, तर आज दिउँसो बनाउनु कारण किन भिडियो गर्छु भनेर, के अरे मुकबाङ भिडियो बनाउँछु भनेर पनि गर्छु भनेर पनि भिडियो गरेको। कतो फोन काट्ने हो, डिस्टर्ब भयो यहाँनिर, आफै काट्यो भने। अनि गर्छु भने भिडियो बनाउँछु भने खास गरी बनाएको हो होइन। अनि आज त त्यो मुनि सरेको जस्तो लागेको छ होइन भिडियो। एकपल्ट हेर्न जाउँ यार, मम्मीको आएको छ थाहा भइहाल्छ नि टाउको कतिको आएको छ भनेर। ए मजाको आएको रातो सरेको छ। अस्ति के हो, अस्ति पनि साथीहरू के भएको, त्यो भात खसी मासु म खाएको मुनि मुनि सोध्दै सोध्दै अनुहार चाहिँ काटेर आइसक्यो, त्यसपछि म झ्याममा झऱ्यो, त्यसपछि मिलाएर ठिक्क भयो होइन। तपाईँले हेर्न सक्नुहुन्छ मुनिपट्टि त्यहाँ भिडियोमा गएर मुनिपट्टि भिडियो हेर्न सक्नुहुन्छ। ल म पनि खाइसक्नु भयो, रमाइलो भयो है। अनि तपाईँलाई पनि खानु मन छ भने हामीलाई कन्ट्याक्ट नगर्नु होला, सिधै गएर इटडीमा गएर खानु होला, मासु पाउँछ घरमा ल्याएर बनाएर खुवाउनु होला होइन। अनि हामीलाई पनि बोलाउनु होला, त्यसको लागि चाहिँ कन्ट्याक्ट नम्बर 98 00 09 लास्टमा चाहिँ होइन। यस्तै यस्तै हो साथीहरू। अब चाहिँ बिहानै लाइन गएको थियो, भर्खर लाइन आएको अघि भर्खर, त्यो फ्यान सर हावा खाँदै खाएको। मम्मीको चाहिँ कोक देखाएँ नि, कोक मात्रै बाँकी छ। अब मम्मीको पेट खाली भयो, मेरो पेट खाली भयो। धेरै कुरा नगरौँ, यति भन्दै आजको चाहिँ भिडियो यहीँ सकिन्छ। So don't forget like, comment, share, subscribe and hit the bell icon है। अनि आजको भिडियो यहीँ सकिन्छ। Bye bye.